नमस्कार, साताको राजनीतिमा हार्दिक स्वागत छ। म जङ्ग तामाङ। नेपाली राजनीतिमा यो साता दुईवटा घटना निकै चर्चित भए। पहिलो, प्रधानमन्त्री केपी शर्मा ओलीकै दल एमालेबाट कोशी प्रदेशमा मन्त्री भएका लीला बल्लभ अधिकारी पक्राउ परे। अहिले मानव तस्करी सम्बन्धी कसुरमा उनी विरुद्ध अनुसन्धान भइरहेको छ। ओलीको निर्देशनमा अधिकारीलाई एमाले कोशी प्रदेश कमिटीले निलम्बन पनि गरिसकेको छ। एमाले अधिकारीको निलम्बन त्यस्तो बेला गर्यो जुन बेला सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाका आरोपी सभापति रवि लामिछाने पक्राउ गरेको घटनालाई राजनीतिक प्रतिशोध भन्दै रासोपा प्रदर्शनमै थियो। अधिकारीलाई मन्त्री पदबाट राजीनामा दिन दबाब दिँदै अन्तत उनलाई पार्टीबाट निलम्बन गरेर एमाले आफ्ना नेता कार्यकर्तालाई कुनै आरोप लागे जोगाउँदैन भन्ने सन्देश दिन खोजेको देखिन्छ। खास गरी अधिकारी पक्राउ प्रकरण मार्फत एमालेका नेता र कार्यकर्तालाई अनुशासनका लागि दबाब मात्र होइन, अधिकारी पक्राउ गरेर रवि लामिछानेलाई सन्देश दिएको अर्थमा पनि विश्लेषण भइरहेको छ। अधिकारी पक्राउ प्रकरणबाट रासोपाकै नेता गणेश कार्की समेत खुसी छन्। अर्को, यही साता पूर्व मन्त्री दीपक मनाङे पक्राउ परेर जेल चलान भए। काठमाडौँको दिल्ली बजारमा रहेको जेलमा चलान भएका उनी 2061 सालमा अर्का गुण्डा नाइके चक्रे मिलन भनिने मिलन गुरुङको देब्रे हात छिनालेको घटनामा दोषी ठहरिएका हुन्। गुण्डागर्दीपछि राजनीतिमा आएका मनाङे सांसद मन्त्री हुँदै अन्तत कैदी बने। उनी अब 28 महिना कैदी बन्नेछन्। यो बाहेक यही साता ललितपुरको मितेरी सहकारी ठगी आरोप लागेका कङ्ग्रेस उपसभापति धनराज गुरुङलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सहकारी ठगीबारे सोधपुछ गरेको छ। सीआईबीले श्रीमती ज्योति गुरुङसँग भएको भनिएको सम्बन्ध विच्छेदबारे पनि सोधपुछ गरेको थियो। गुरुङले आफू मितेरी सहकारीको ठगी प्रकरणमा छानबिनमा सहयोग गर्न तयार रहेको यसअघि नै भनिसकेका थिए, तर लामो समय उनलाई सोधपुछ समेत गरिएको थिएन। यही साता एमालेको काठमाडौं, ललितपुर र भक्तपुर पार्टीले काठमाडौँमा जागरण सभा गर्ने भएको छ। देशमा कङ्ग्रेस एमाले सरकारले जनतामा आशा जगाउने गरी काम गरेको सन्देश जनतालाई दिन जागरण सभा गरिने भएको एमाले जनाएको छ। र यही साता एमाले बैठकले सरकारले राम्रो काम गरेको निष्कर्ष पनि निकालेको छ। ओली सरकारको 4 महिने कार्यकालले जनतामा आशा जगाएको दाबी पनि एमालेको छ। यो साता प्रमुख विपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रत्यक्ष निर्वाचित राष्ट्रपति कार्यकारीका लागि मेची महाकाली अभियान चलाउने घोषणा गरेका छन्। हाल नेपालमा प्रधानमन्त्री कार्यकारी हुने व्यवस्था छ, तर प्रधानमन्त्री जनताबाट निर्वाचित भने होइन। जनताले प्रत्यक्ष मत दिएर निर्वाचित गरेका प्रतिनिधि सभाका सांसदहरूको बहुमतले प्रधानमन्त्री हुने व्यवस्था छ। तर प्रचण्ड जनताले प्रत्यक्ष मत दिएर निर्वाचित हुने राष्ट्रपतिले कार्यकारी अधिकार अर्थात् सरकार चलाउने पक्षमा जान अभियान छेड्ने पक्षमा देखिएका छन्। झन्डै एक महिनादेखि प्रदर्शनमा रहेको रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले जनसमर्थन र प्रभाव बढेपछि रविको पक्राउ गरेको दाबी पनि गरेको छ। अरू पार्टीका नेताहरूमाथि कमै टिप्पणी गरेका कङ्ग्रेस सभापति शेरबहादुर देउवाले रासोपालाई लक्षित गर्दै भनेका छन्, हाम्रा सांसदलाई मुद्दा चलाउँदा कहिल्यै होहल्ला गरेनौँ, तर रासोपा लगातार प्रदर्शनमा छ। तर दोस्रो चरणको आन्दोलन घोषणा गर्ने दाबी गरेको रासोपाले त्यसका लागि आयोजना गर्ने भनिएको पत्रकार सम्मेलन नै स्थगित गरेको छ। अर्को चाहिँ यो साता नेपाली राजनीतिमा चर्चामा रह्यो एमसीसी पछि अर्को अमेरिकी सरकारको परियोजना स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी। प्रधानमन्त्री ओलीले यसबारे सम्झौता गर्न सक्ने माओवादी अध्यक्ष प्रचण्डले शङ्का गरेका छन्। अन्य दलहरू र नेपाली जनताको पनि एसपीपी बारे चासो रहेको छ, तर प्रधानमन्त्री ओलीले प्रत्युत्तर दिई एसपीपी बारे प्रसङ्ग नै नउठेको दाबी गरेका छन्। यस्तै यो साता प्रधानमन्त्री केपी शर्मा ओली धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आयोजित दीक्षान्त समारोहमा जाँदा अत्यन्तै कडा सुरक्षा व्यवस्था गरिएको थियो। असुरक्षाको कारण देखाउँदै जो कोहीलाई समेत दीक्षान्त समारोह स्थलसम्म जान निषेध गरिएको थियो। यसले प्रधानमन्त्री ओलीमाथि सुरक्षा चुनौती बढेको सुरक्षा निकायको विश्लेषण पनि हुन सक्छ। अर्कोतिर प्रधानमन्त्री केपी शर्मा ओलीले दल विभाजन खुकुलो पार्ने गरी अध्यादेश नल्याउँदा नेकपा एकीकृत समाजवादीका नेताहरू छटपटाएका छन्। नेत्री रामकुमारी झाँक्री लगायतले पार्टी विभाजनका लागि वैधानिक बाटोको समस्या भएपछि राजनीतिक दल सम्बन्धी अध्यादेशका लागि प्रधानमन्त्री केपी शर्मा ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवासँग लबिङ गरेका थिए।
तर अध्यादेश नल्याइएपछि पार्टी विभाजन गरेर एमाले जान चाहेका नेकपा एसका नेता र सांसदहरू चिन्तामा परेका छन्। र यही साता रासोपा सभापति लामिछानेलाई प्रहरीले बुटोल पुर्यायो, जहाँको सुप्रिम सहकारीबाट 1 करोड 96 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्क प्रालीका तत्कालीन प्रबन्ध निर्देशक लामिछानेकै नाममा गोर्खा मिडिया नेटवर्कको खातामा गएको छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। र समितिले उक्त सहकारीको 14 करोड 29 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्क प्रालीमा लगेर खर्च गरेको ठहर गरेको छ। यसले गर्दा रविलाई बयानका लागि पोखरापछि बुटोल लगिएको हो। त्यहाँ यसअघि पूर्व डीआईजी छविलाल जोशीलाई पनि लगिएको थियो। हाल उनी कास्की प्रहरीको हिरासतमै छन्। र यो साता रासोपाले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ परी हिरासतमा रहेका आफ्ना सभापति रवि लामिछानेसँग गरेको अनौपचारिक संवादका आधारमा एक सन्देश पनि जारी गरेको छ। सभापतिसँगको हरेक भेटमा उनी हताश नदेखिएको सन्देशमा उल्लेख छ। र भैरहवामा रविका समर्थकद्वारा सरकार विरुद्ध यसै साता प्रदर्शन भएको छ। यसबाहेक यो साता कङ्ग्रेसबाटै पर्यटन मन्त्री भएका बद्री पाण्डे र कङ्ग्रेसकै सांसद राजेन्द्र बजगाई बीच विवाद निकै चर्कियो। बजगाईले मन्त्री पाण्डेले करोड रकम लिएर क्यासिनोको लाइसेन्स बाँडेको आरोप लगाए। बजगाईले भैरहवा स्थित रोयल टाइगर रिक्रिएसन प्रालीलाई क्यासिनो सञ्चालन इजाजत पत्र दिँदा घुस खाएको आरोप लगाएका छन्। यसपछि मन्त्री पाण्डे बिच्किएका हुन्। उनले आफ्नै दल, त्यसमा पनि एउटै गुटमा रहेका सांसद बजगाईलाई स्वार्थ समूहको मतियार र बिचौलिया भन्न भ्याएका छन्। आफूले करोड घुस खाएको आरोप लगाउने बजगाईलाई कौडी खाएको पुष्टि गर्न उनको चुनौती छ। अब पार्टीको अनुशासन आयोगमा बजगाई विरुद्ध उजुरी दिने मन्त्री पाण्डेको तयारी छ। यसैगरी यो साता दलहरूले उपचुनावका लागि अधिकांश ठाउँमा उम्मेद्वार तय गरे। निर्वाचनका लागि उम्मेद्वारहरू जनताको घर घरमा पुगेका छन्। पार्टीका शीर्षस्थ नेताहरूले उपनिर्वाचनमा पार्टीका उम्मेद्वारहरूलाई विजय गराउन निर्देशन पनि दिइसकेका छन्। यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले अजरबैजानको बाकुमा आयोजित कोप 29मा सहभागी भएर स्वदेश फर्किएका छन्। उनले जलवायु परिवर्तनका कारण पीडित हुने नेपाल सहितका देशहरूले भोगेका जलवायु समस्या र गरिबी निवारण कार्यक्रमलाई एकीकृत रूपमा सम्बोधन गर्नुपर्ने बताएका छन्। यस्तै यही सातादेखि पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनपासाङ माओवादी राजनीतिमा फर्किएका छन्। समाचार अनुसार उनलाई उपाध्यक्ष बनाएर प्रचण्ड पछिको वरीयतामा राख्ने प्रचण्डको तयारी रहेको बुझिएको छ। 7 वर्ष उपराष्ट्रपति भएका पुन रोल्पाका हुन्। उनी प्रचण्डका अति निकट नेता मानिन्छन्।